जेनजी युवाहरूको नेतृत्वमा भएको राजनीतिक उथलपुथल र त्यसपछिका घटनाक्रमहरूले नयाँ मोड लिएको छ। जेनजीहरूले सडकबाटै सरकार त बनाए, तर उनीहरूले उठाएका मागहरू अझै पूरा भएका छैनन्। भदौ 23 र 24 गतेको आन्दोलनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिन बाध्य पारेपछि राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गरी फागुन 21 गते आम निर्वाचनको घोषणा गरेका छन्। केही जेनजीहरू अझै सरकारमा आफ्नो प्रतिनिधि नै नभएको गुनासो गरिरहेका छन् भने केहीलाई आफूहरूले आन्दोलनको उपलब्धि नै गुम्ने हो कि भन्ने त्रासले सताउन थालेको छ। अनेकौं आशंकाका बीच यो राजनीतिक परिवर्तनपछि जेनजी युवाहरूले सरकारसँग वार्ता गर्नका लागि एउटा वार्ता टोली गठन गरेका छन्, जसले आन्दोलनरत पक्षको प्रतिनिधित्व गर्नेछ। शनिबार जेनजी युवाका प्रतिनिधिहरूले वार्ता टोली गठन गरेका छन्। यस टोलीमा पुरुषोत्तम यादव, मिराज ढुङ्गाना, प्रवेश दाहाल, बब्लु गुप्ता, टीकाराम लिम्बू, योग्यता भण्डारी, जेम्स कार्की, काशिफ मोहम्मद मिया र अर्पित कुवर लगायतका सदस्यहरू छन्। वार्ता टोलीमा रक्षा बमको नाम पनि उल्लेख गरिएको छ, तर उनले आफ्नो हस्ताक्षर नभएको र आफ्नो संलग्नता नभएको बताएकी छन्। रक्षा बमले आफूलाई जानकारी नदिई नाम राखिएकोमा आपत्ति जनाउँदै सामूहिक माग लिएर सरकारसँग छलफलमा जानु लोकतान्त्रिक अधिकार भए पनि आफूलाई थाहै नदिई नाम राख्नु गलत भएको बताएकी छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै माइन्युटमा भएका कुनै पनि बुँदा नपढेको र छलफल नगरी ऐक्यबद्धता जनाउन नसक्ने स्पष्ट पारेकी छन्। यो टोलीले आन्दोलनरत पक्षको तर्फबाट प्रतिनिधित्व गर्दै राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री सुशीला कार्कीको रोहबरमा बृहत सम्झौता गर्ने निर्णय गरेको छ। उक्त सम्झौतामा उल्लेख हुने एजेन्डाका विषयमा सम्झौता पत्र तयार पारेर राष्ट्रपति समक्ष पेश गर्ने म्यान्डेट यो वार्ता टोलीले पाएको छ। वार्ता टोलीले 6 बुँदे एजेन्डाहरू राखेको छ। दोस्रो बुँदामा आन्दोलनकर्ताहरूलाई अभियोजन नगर्ने गरी उचित सुरक्षा प्रदान गर्ने, राज्यका निकाय र राजनीतिक दलहरूद्वारा गरिएका तथा हुन सक्ने आक्रमणहरूबाट सुरक्षा प्रदान गर्ने र राज्यका तर्फबाट भएका गैर न्यायिक हत्या लगायतका मानवाधिकार उल्लङ्घनका घटनाको अनुसन्धान गर्न स्वतन्त्र, निष्पक्ष र सक्षम अधिकार सम्पन्न आयोग गठन गर्ने उल्लेख छ। अनुसन्धानको आयोग बनाउँदा जेएनजी प्रतिनिधि सम्मिलित कार्यदल गठन गर्ने, अन्तरिम सरकारलाई वैधानिकता प्रदान गर्ने र संसद विघटनको निर्णयलाई स्वीकार गर्ने पनि बताइएको छ। सार्वजनिक पद धारण गर्ने व्यक्तिहरूको सम्पत्तिको छानबिनदेखि न्यायपालिकालाई स्वतन्त्र र सक्षम बनाउने सम्मका मागहरू पनि यसमा समेटिएका छन्। छैटौं बुँदामा आगामी र त्यसपछिका आम निर्वाचनबाट चयन हुने कार्यकारी प्रमुख, प्रधानमन्त्री र मुख्यमन्त्रीको निर्वाचन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली मार्फत गरिने व्यवस्था गर्ने भनिएको छ। तर प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रस्तावमा भने रक्षा बमको सहमति छैन। उनले विभिन्न अन्तर्वार्ताहरूमा यो व्यवस्था नेपालका लागि उचित नहुने बताउँदै आएकी छन्। उनी बाहेक अन्य केही सदस्यहरू पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा नरहेको दावी गरिएको छ। यस्तै अभियन्ताहरूबीच मतभेद रहेको अर्को मुद्दा हो प्रदेश खारेजीको। सुरुमा प्रदेश खारेजीको एजेन्डा समेत राख्ने तयारी थियो, तर आपसमा कुरा मिल्न नसकेपछि त्यो राखिएन। जेनजीका अगुवा मानिएका मिराज ढुङ्गाना र प्रवेश दाहाल प्रदेश खारेजीको पक्षमा अडान लिएका थिए, तर उनीहरूको अडानमा सहमति जुट्न सकेन। हामी नेपाल संस्थाका प्रमुख सुदन गुरुङले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी र प्रदेश खारेजीका पक्षमा आफ्नो धारणा सार्वजनिक गरेका छैनन्। उनी अहिले नै संविधानलाई चलाउने पक्षमा छैनन्। गुरुङ नेतृत्वको जेएनजी समूहका कोशी प्रदेश संयोजक उपार्जुन चामलिङले अहिले प्रदेश खारेजी र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको मुद्दा उठाउनु भनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको विरुद्धमा जानु भएको बताएका छन्। उनले कार्की नेतृत्वको सरकारलाई स्वीकारेपछि यी दुई मुद्दा उठाउन नैतिकताले नदिने स्पष्ट पारेका छन्। वर्तमान संविधानभन्दा बाहिर जान नमिल्ने, बरु आउँदो फागुन 21 गतेको निर्वाचन मार्फत जेएनजीहरूको प्रतिनिधित्वलाई सुनिश्चितता गर्नेतिर लाग्नुपर्ने चामलिङको भनाइ छ। जेएनजी आन्दोलनको गृह कार्य हुँदै गर्दा मिराज ढुङ्गाना केन्द्रमा देखिएका थिए, तर आन्दोलनको अघिल्लो दिन दुर्गा प्रसाईलाई भेटेपछि उनी विवादित बनेका थिए। उनले आफू प्रसाईलाई आन्दोलनमा नआउन सम्झाउन गएको प्रष्टीकरण दिएका थिए। ढुङ्गाना आन्दोलनमा भने सहभागी नै भएनन्। आफूलाई केही युवाहरूले विरोध गर्ने भनेर थ्रेट दिएकाले नगएको उनको भनाइ छ। आन्दोलनपछि एकाएक सुदन गुरुङ जेएनजीका प्रतिनिधि बनेर हाइलाइट भए। उनले सैनिक हेडक्वार्टरदेखि शीतल निवाससम्म पुगेर आफ्नो पहुँच स्थापित गरे। ढुङ्गाना ओझेलमा परेका थिए, तर अहिले उनी फेरि बाहिर देखिन थालेका छन्। शुक्रबार मात्रै उनले प्रधानमन्त्री सुशीला कार्कीसँग भेटेर अनौपचारिक कुराकानी गरेका छन्। जेएनजी आन्दोलनबाट चर्चामा आएका गुरुङले भने जेएनजी पुस्ताले नयाँ पार्टी खोलेर निर्वाचनमा भाग लिने बताइसकेका छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले फागुन 21 गतेका लागि प्रतिनिधि सभा निर्वाचन तोकेको छ। उक्त निर्वाचनमा नयाँ पार्टीले भाग लिने गुरुङले बताएका छन्।
पार्टीको नाम भने उनले खुलाएका छैनन्। गुरुङले आफ्नो समूहले परम्परागत राजनीतिक दलभन्दा परिवर्तनका लागि आन्दोलन बनाउन देशभरि समर्थकहरूलाई परिचालन गरिरहेको बताएका छन्। अल जजिरासँगको कुराकानीमा उनले भनेका छन्, यदि उनीहरू राजनीति चाहन्छन् भने त्यही पाउनेछन्। हामी अर्को चुनावमा लड्नेछौँ, किनभने हामी अब पछि हट्ने छैनौँ। उनले आफ्नो टोली नेपाली जनताको हरेक आवाज सुनियोस् भन्ने सुनिश्चित गर्न काम गरिरहेको बताएका छन्। जेनजीहरूले विश्वमै इतिहासमा विरलै हुने क्रान्ति सफल पारेका छन्, तर आन्तरिक मतभेद र विचारहरूको विविधताले उनीहरूको आगामी यात्रा कस्तो हुनेछ भन्ने प्रश्न उब्जिएको छ। वार्ता टोलीको गठन, एजेन्डाहरूको निर्धारण र भविष्यको निर्वाचनमा भाग लिने तयारीले जेनजी पुस्ता नेपालको राजनीतिको अभिन्न अङ्ग बन्ने संकेत दिएको छ। उनीहरूको यो यात्राले नेपालको राजनीतिक परिदृश्यमा कस्तो प्रभाव पार्छ त्यो भने आगामी दिनहरूमा नै प्रष्ट हुनेछ।